तुला राशि। तुला राशिका लागि सन् 2025 मिश्रित फलदायक वर्ष रहनेछ। विशेष गरी शनि गोचर पञ्चम भावमा, बृहस्पति गोचर अष्टम भावमा रहने हुँदा विशेष गरी पढाइ लेखाइमा केही बाधा पर्न सक्ने, केही काम पनि चुनौतीपूर्ण हुन सक्ने अवस्था देखिएको छ। आफ्नो पढाइलाई अझ बढी जिम्मेवार बनाएर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। व्यापार व्यवसायमा मिश्रित अवस्था रहनेछ। सुरुको 6 महिना हेर्ने हो भने केही बाधा, केही समस्या अलिक बढी झेल्नुपर्ने अवस्था हुन्छ, तर जुलाई महिनादेखिको अवस्था भने सकारात्मक अवस्था हुनेछ। विशेष गरी फेसन अनि गाडी लगायत विलासी वस्तुको कारोबारमा अझ बढी बढोत्तरी हुने र अझ बढी प्रगति गर्ने योग बन्नेछ। समग्रमा वर्ष उत्तरार्धका आर्थिक अवस्था निकै बलियो हुने र व्यापार व्यवसायबाट राम्रो मुनाफा आर्जन हुनेछ। पारिवारिक सम्बन्ध हेर्दा तुला राशिका लागि सन् 2025 मिश्रित फलदायक रहन देखिन्छ। पारिवारिक सम्बन्धमा काहीँ न काहीँ बाधा, काहीँ न काहीँ चुनौतीहरू भोग्नुपर्ने अवस्था बन्न सक्छ। विशेष गरी पति पत्नीको सँगको सम्बन्धमा केही बाधा आउन सक्नेछन्, तर राम्रो कुरा के हो भने पति वा पत्नीको आर्थिक अवस्था भने सबल रहनेछ। विशेष गरी पति वा पत्नीको कमाई प्रभावशाली हुँदाखेरि आर्थिक अवस्था भने मजबुत हुनेछ, सपोर्ट हुनेछ आर्थिक अवस्थाबाट, तर व्यवहारिक रूपमा भने केही दूरीहरू कायम हुन सक्नेछ। परिवारका अरू व्यक्तिबाट पनि सामान्य सहयोग मात्रै प्राप्त हुन्छ। तपाईँले सोचे जस्तो भने जस्तो सहयोग प्राप्त हुन कठिन हुने देखिन्छ। आफूले आफ्नो कर्तव्य पुरा गर्नुहोला, अरूबाट प्राप्त हुने सहयोग भने सामान्य मात्रै देखिन्छ। प्रेम सम्बन्धको लागि सन् 2025 सकारात्मक रहनेछ। रोमान्टिक समयहरू बिताउन पाइने, नयाँ ठाउँमा घुम्न पाइने अथवा प्रेमका लागि निकै राम्रो वर्ष रहनेछ। आफ्नो प्रेमीसँग कुनै नयाँ योजना बनाउने र सँगै सहकार्य गर्ने वातावरण पनि बन्नेछ। प्रेम सम्बन्धका लागि तुला राशीको अवस्था निकै राम्रो वर्ष देखिन्छ। नोकरीका क्षेत्रमा पनि सकारात्मक नै वर्ष रहनेछ। विशेष गरी नयाँ ठाउँमा काम गर्न पाइने, तपाईँको कामको मूल्याङ्कन हुने खालको योग पनि देखिन्छ। नोकरीमा कहिलेकाहीँ तपाईँलाई मनमा केही दिक्क लाग्न सक्ने, केही समस्या, बाधा, चुनौती हुन सक्ने बेला बेला अवस्था आउन सक्छन्, तर पनि समग्रमा नोकरीमा तपाईँलाई राम्रो हुनेछ। पद प्रतिष्ठा बढ्ने अथवा अरूले सम्मान प्राप्त हुने खालको योग पनि देखिन्छ। तुला राशिको लागि सन् 2025 स्वास्थ्य अवस्था सामान्य रहने देखिन्छ। विशेष गरी स्वास्थ्यमा मौसम अनुसार केही सानातिना समस्या देखिन्छन्, तर कुनै ठुलो समस्या, नयाँ समस्या देखिने छैन। कुनै दीर्घ रोग छ भने त्यसलाई सामान्य अवस्थामा यहाँले दबाई खाने अथवा आफ्नो व्यवहार अगाडि बढाउन सक्नुहुन्छ, तर नयाँ गम्भीर रोग भने तपाईँलाई 2025 देखिँदैनन्। स्वास्थ्य अवस्था स्थिर अथवा सामान्य रहने देखिन्छ। यो वर्ष तुला राशिका जातकले अझ बढी राम्रो गर्न, अझ बढी प्रगतिका लागि देवीलाई इष्टदेव मानेर अगाडि बढ्नु भएमा, पूजा आराधना गरेर काम कुराहरू गर्नुभएमा, शुभ साहित्यहरू गर्नुभएमा अझ बढी प्रभावशाली समय हुनेछ। तपाईँले सोचेको हरेक कुरामा देवीको साथ सहयोग प्राप्त हुनेछ। यदि तपाईँ व्यक्तिगत रूपमा आफ्नो भाग्य भविष्य बुझ्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली देखाउन चाहनुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँले समग्रमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आफ्नो घरको वास्तु देखाउन अथवा तपाईँ ज्योतिष, न्युमरोलोजी र वास्तु सम्बन्धी पढाइका लागि कक्षा लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी ज्योतिष वास्तु परामर्श साथै ज्योतिष प्रशिक्षण कक्षा, वास्तु प्रशिक्षण कक्षा सञ्चालन गरिरहेका छौँ। तपाईँ न्युमरोलोजी क्लास पनि लिन सक्नुहुनेछ र हाम्रो युट्युब च्यानलमा पढाइका लागि पनि निकै राम्रा भिडियो रहेका छन्, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। राशिफल यहाँले बढीभन्दा बढी सेयर गर्न हामी हार्दिक अनुरोध गर्छौँ। यहाँहरूको आफ्ना आफन्तको पनि राशिफल कुनै हुन सक्छ। हजुरले यो राशिफल हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ र यहाँहरूको यो वर्ष अत्यन्तै सुमधुर रहोस्, सफल रहोस् र सोच्नुभएको काममा पाइला पाइलामा सफलता मिलोस् भन्दै म यो राशिफल यहीँ समापन गर्छु। यहाँहरूको दिनहरू शुभ रहन्। नयाँ वर्ष सन् 2025 को हार्दिक मङ्गल शुभकामना। धन्यवाद। नमस्कार।